यो एकदमै पुनित कार्यमा उपस्थित विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट बारा क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कारको अभिवादन। नमस्कार। सर्वप्रथम बिहान 7 बजेबाट सुरु गरेर करिब 9 बजे हामीले सिद्ध्याउने यो कार्यक्रम तयारी गरेका थियौँ, तर यही हो, अब अलिकति ढिलो भएको कारणले केही मिनट बिजुली गयो, त्यस कारणले गर्दा केही ढिलो हुनु गर्यो। तर यो ढिलो भए पनि असाध्यै महत्त्वपूर्ण कार्यक्रम चुरिया माईको फेदीदेखि परवानीपुरसम्म यो कार्यक्रम एक हप्तासम्म चलाइनेछ, चलाउनु पर्ने गण्डकसम्म भने यानि कि यो 6 लेन भनौँ न, विशेष गरी अझ यो पथलैयादेखिको वीरगञ्जसम्मको यो 6 लेन सडकको विषयमा आज हामीले सप्ताहव्यापी कार्यक्रम गरेका छौँ। अघि हुन त अलिकति साङ्केतिक रूपमा सिडिओ साहबले पनि भनेर जानुभयो। सर्वप्रथम यो नगरपालिकाका नगर प्रमुखज्यू, उपमहानगरपालिकाका नगर प्रमुखज्यू एन्ड कार्यकारी प्रमुखज्यू, उपमेयरज्यू लगायत यो सिङ्गो जितपुर सिमरा उपमहानगरपालिकाको आयोजनामा यो पवित्र काम भइरहेछ। तर दुःख लाग्छ, 24वटा वडा छ, कार्यपालिका सदस्य साथीहरू हुनुहुन्छ, आफ्नो पालिकाको आफ्नो उपमहानगरपालिकाको कार्यक्रममा आउनुहुन्न। ल जनप्रतिनिधि त आउनु भएन, आउनु भएन। कर्मचारी साथीहरू भर्खर भर्खर 15 मिनट यहाँ बिजुली गएर जाने माइक काटियो, इलेक्ट्रिसियन साथी त भर्खरै आउँदै हुनुहुँदो रहेछ। इलेक्ट्रिसियन, यो उपमहानगरपालिकाको इलेक्ट्रिसियन कर्मचारी, यस्तो लापरवाही नगरिदिनुहोस्। अरूलाई मात्रै गाली गर्ने, नेतालाई मात्रै गाली गर्ने, जनतालाई मात्रै गाली गर्ने, अनि आफू पनि जिम्मेवार हुनु पर्यो। प्लिज, आफू पनि जिम्मेवार हुनु पर्यो। त्यस कारणले गर्दा विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु, अर्को पटकदेखि यदि रेस्लिङ खेल्नु पर्ने, कुर्ची हानाहान, कुर्ची फोड्नु पर्ने आदि इत्यादि भएको भए सबै जम्मा हुन्थ्यो यहाँ। बजेटको विषयमा होला यहाँ सबै जम्मा हुन्थे। यहाँ जनताको ज्यान बचाउँ भन्दा कोही उपस्थित भएको छैन। यो चित्त दुखाइ कुरो छ, यो चित्त दुखाइ कुरो छ। यो के यहाँ कसैको व्यक्तिगत स्वार्थको लागि होइन नि, जनताको जिउ ज्यान एउटा सचेतना कार्यक्रम बनाऊ गरौँ भनेर यो महिनौ अगाडिदेखिको योजना हो हाम्रो। आज हामीले उद्घाटन गरेका छौँ। म फेरि पनि विनम्रताको साथ अनुरोध गर्न चाहन्छु, यस्ता कार्यक्रमहरूमा खालि पुलिसले गरिदियोस्, ट्राफिकले गरिदियोस् त्यो होइन, हामी पनि सचेतना हुनुपर्छ। हामीले पनि पब्लिकले एउटा म तपाईँहरूलाई आज भन्न चाहन्छु, प्रहरी, ट्राफिक प्रहरी उहाँहरू वर्दीको हो भने हामी बिना वर्दीका प्रहरी भएर 24 घन्टा देशको सेवा गर्नुपर्छ। हामी बिना वर्दीका प्रहरी हौँ, उहाँहरू वर्दीका हुन्। उहाँहरू वर्दी लगाएको हुनाले उहाँहरूले राज्यको सेवा सुविधा लिनुहुन्छ। हामी बिना वर्दीका हौँ, हरेक जनता बिना वर्दीका प्रहरी हौँ। त्यस कारणले त्यही अनुसारले लाग्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै म दुई चारवटा नेपाल प्रहरी र ट्राफिक प्रहरीका एसपी साहबहरू हुनुहुन्छ, आजै पनि हेरौँ वीरगञ्ज गण्डकदेखि चुरियामाईसम्म हेरौँ, यो 6 लाइनको एसियन हाइवे हो। अघि छुस्स हाम्रो प्रदेश मान्यज्यूले भनेर त जानुभयो, बाटबाट उहाँले चाहिँ नि भन्नुभयो ठाउँ ठाउँमा गाडी चेकिङ भएर अलि ढिलो भयो, अलि छिटो चाहिने छिटो चेकिङ गर्नु पर्यो भन्ने र साइड लाएर गर्नु पर्यो भन्ने। तर म अनुरोध गर्न चाहन्छु, समस्या ट्राफिकहरूलाई पनि छ, तर ठ्याक्कै 6 लेन रोडको मेन रोडमा अझ हेर्दै जानु, जहाँनिर घुम्ती छ, जहाँनिर घुम्ती छ त्यहाँनिर ट्राफिक साथीहरू बसेर चेक गरिदिनुहुन्छ, आफ्नो कर्तव्य निभाउनुहुन्छ। तर म अनुरोध गर्न चाहन्छु, त्यहाँ पनि त्यस्ता कारणले गर्दा पनि धेरै दुर्घटना भएका छन्। एसपी साहब, यो अहिले ट्राफिकको एसपी साहब आउनु भएको छ, जिल्लाको पनि नयाँ इन्सपेक्टर आउनु भएको छ, यो विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा छ फेरि, ट्राफिकले समातेर चिट काट्न भ्याएको हुँदैन, पछि मान्यदेखि लिएर वडाध्यक्षदेखि लिएर मेयरदेखि लिएर अनि फोन गरेर छोडिदिन पर्यो, यो त मेरो मान्छे पर्यो भनेर फेरि हामी आफैले दबाब दिन्छौँ। आज एउटा प्रण गरौँ, नियम कानुन विपरीत गर्नेलाई ट्राफिकले या पुलिसले कारवाही गर्दा हामी सिफारिस र दबाब नदिउँ, यो प्रण गरौँ त त्यसपछि ट्राफिक र पुलिसले पनि स्वतन्त्र तरिकाले आफूलाई काम गर्न दिउँ। र ट्राफिक प्रहरी र नेपाल प्रहरीलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईहरूले पनि अनावश्यक लोभ लाभमा परेर जनतालाई दुःख दिने काम नगर्नुहोस्। खबरदार, यो बारा जिल्ला हो, जिल्ला प्रशासन कार्यालय पनि त्यस्तै छ, मान्य पनि त्यस्तै छ, यहाँ हामी जनप्रतिनिधिहरू पनि त्यस्तै छौँ। त्यस कारणले गर्दा तपाईँहरूले अनावश्यक लाभ लिएर जनतालाई दुःख दिने काम पनि प्लिज नगरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि यो जितपुर म भर्खर 79 साल मक्सिर 4 गतेको निर्वाचनपछि भर्खर चुनाव जितैरहँदा यो साइडलाई जुन आज बाटो हामी र्याली हिँड्यौँ त्यो बाटो बनेको थिएन। यहाँ स्थानीय यो ठेकदारलाई सप्लाई गर्ने र ठेकदारको बिचमा केही वाद विवाद रहेछ। यहाँ ठेकदारलाई अपहरण गर्ने सम्मको काम भयो, यो सिडिओ साहबले सुन्नु पर्यो। यहाँ त्यसपछि यो बाटो बनिसकेको थिएन। हामी मेयर साहब, हामीले यहाँका वडा अध्यक्ष हामी सल्लाह गरेर यो बाटो जसरी पनि बनाउनु पर्यो भनेर, यदि अहिले पनि तपाईँहरूले ठेकदारलाई यही हाम्रो डी साहब यही हुनुहुन्छ, यो हाम्रो केरा ढोकानेरीको मन्दिरको अगाडि त्यो स्ल्याब हाल्नुपर्ने र ठाउँ ठाउँमा यो बाटो सम्पन्न गर्नुपर्ने छ। डी साहबको हातमा अहिले त हेटौँडाको डी साहबले यसको जिम्मा लिनु भएको छ। यसलाई मर्मत गर्ने र यसलाई सुन्दर बनाउने बाटो त बन्यो। अघि भने जस्तै यो बाटोलाई चाहिँ गाडी पार्किङको रूपमा, आफ्नो गोदामको रूपमा अब एक हप्तासम्म समय सम्बन्धित निकायले दिएको छ। ट्राफिक प्रहरी र नगर प्रहरी र नेपाल प्रहरीले यदि एक हप्तासम्म पनि हामी सुध्रेनौँ भने ट्राफिकले, नेपाल प्रहरीले र नगर प्रहरीले कारबाही गर्यो भनेर किसान श्रेष्ठलाई चाहिँ नभन्नु होला। कृपया मैले फोन गरेर यो प्रहरी प्रशासनलाई चाहिने छोडिदिनु पर्यो भन्नेवालामा छैन। किसान श्रेष्ठले यो प्रतिबद्धता चाहिने आज तपाईँहरू सबैको अगाडि व्यक्त गर्न चाहे। सँगसँगै उद्योग वाणिज्य सङ्घका अध्यक्ष यही हुनुहुन्छ, तपाईँहरूले पनि उद्योगी व्यवसायीहरूलाई राम्रोसँग भनिदिन पर्यो, यो बाटोमा राख्न पाइँदैन, यसरी व्यापार गर्न पाइँदैन भन्ने कुरो यो जनचेतनाको रूपमा एक हप्ते कार्यक्रम हामीले गरेका हौँ। त्यस कारणले सबैले यो एकजनाले न ट्राफिकले चाहेर हुन्छ, न नेपाल प्रहरीले चाहेर हुन्छ, न मेयरले चाहेर हुन्छ, न मान्यले चाहेर हुन्छ, यो कसैले चाहेर हुँदैन। सबैले चाह्यो भने यो कार्यक्रम सफल हुन्छ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम सफल बनाउनको लागि विशेष गरी विद्यार्थी भाइ बहिनीहरू सहित पत्रकार साथीहरू सहित सबैलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै एउटा कुरा मैले आज अलिकति भन्नै पर्ने कुरा छ। हिजो हाम्रो सडक विभागका डी साहब र म यही बन्जरिया यानि कि पर्सौनी र कलैया जोड्ने एउटा 13 वर्षदेखि अल्पत्र परेर बसेको पुलका निर्माण व्यवसायी ठेकदार साहब र हामी डी साहबहरू त्यहाँ गयौँ। 13 वर्षदेखि अल्पत्र, त्यहाँका जनता रोएका रोए, अनि यो त्यो ठेक्का चाहिने पार्टनरमा कहिले कुन ठेकदारलाई फोन गर्यो उहाँले हेर्छ भन्छ, कहिले त्यो ठेकदारलाई फोन गर्यो उहाँले हेर्छ भन्छ। यसरी दुःख दिएर अझ म त भनौँ, म आज अलिकति तपाईँहरूको अगाडि यो क्लियर पनि गर्छु, म जमानी बसेर करिब 1 करोड भन्दा बढीको सामान त्यहाँ पठाएर निर्माण कार्यक्रम गर्छु, आउँदैन ठेकदारहरू। त्यस कारणले मैले यो जेठको 15 गते भित्रमा त्यो पुलबाट गाडी चढ्न पाइन भने ठेकदारलाई गाड्छु भनेकै हो मैले, त्यो अर्थमा भनेको हो मैले। काम गर्दा गर्दै सबै ठेकदार साथीहरूलाई गाड्छु भनेको होइन, काम नगर्ने जनतालाई दुःख दिनेलाई गाड्छु भनेकै हो। त्यस कारणले गर्दाखेरि यसमा पनि हाम्रो निर्माण व्यवसायी साथीहरूले अन्यथा लिइदिनु भएन। किन भन्दाखेरि हामी यदि साँच्चै जनताको समस्याको विषयमा एकजुट भएर नलाग्ने हो भने कहीँ केही हुँदैन। त्यस कारणले गर्दाखेरि यो बहुत राम्रो कार्यक्रम आज भएको छ। अब सबै तपाईँ हामी कुनै पनि राजनैतिक आग्रह पूर्वाग्रह नराखौँ विकास निर्माणमा, यस्ता राम्रा काममा। अब तपाईँ हामी हातेमालो गरेर अगाडि बढौँ। जितपुर मात्रै होइन, सिङ्गो बारा जिल्लालाई सुधार गरेर अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।